हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो सिम्पल टेक युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइल फोनबाट नयाँ जिमेल आइडी या गुगल आइडी कसरी बनाउने केही सजिलो तरिकाहरुको बारेमा भन्नेछु। यो भिडियो हेरेपछि तपाईहरुले 100% आफ्नो मोबाइल फोनबाट जिमेल आइडी या गुगल आइडी बनाउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग एउटा सानो रिक्वेस्ट छ, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा बेल आइकन पनि प्रेस गरिदिनु होला। आउनुहोस् सुरु गरौँ हाम्रो भिडियो। म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। भिडियोलाई सुरुबाटै हेर्नुहोला। फर्स्टमा तपाईहरुले आफ्नो क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। आउनुहोस् क्रोम ब्राउजरमा जाऊँ। यहाँ देख्न सक्नुहुनेछ म आफ्नो क्रोम ब्राउजरमा आइसकेको छु। क्रोम ब्राउजरमा आइसकेपछि यहाँ तपाईहरुले माथि पनि देख्न सक्नुहुनेछ search or type web address भनेर लेखिएको छ। यहाँ तपाईहरुले सिम्पली यहाँ सर्च गर्नुहोस् www.gmail.com भनेर, यहाँ ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ लेफ्ट ह्यान्ड साइडतिर देब्रेपट्टि क्रिएट एकाउन्ट भनेर लेखिएको छ। सिम्पली तपाईहरुले क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले दुईटा अप्सन देख्न सक्नुहुनेछ, for myself, to manage my business भनेर। यदि तपाईहरुले प्ले स्टोरहरूको लागि चाहिँ बनाउन खोज्नु भएको छ भने तपाईहरुले फर माइसेल्फ भनेर बनाउनुहोस्। यदि तपाईहरुले कुनै बिजनेसको लागि बनाउन खोज्नु भएको छ भने टु my business भनेर बनाउनुहोस्। फर माइसेल्फ गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ first name and last name भनेर मागिरहेको छ। फर्स्ट नेममा चाहिँ तपाईहरुले आफ्नो नाम पनि राख्न सक्नुहुनेछ, या त तपाईहरुले अरू कुनै नाम जस्तै अब तपाईहरुले निकनेम राख्न मन लागेको छ भने तपाईहरुले त्यो पनि राख्न सक्नुहुनेछ। अहिले चाहिँ मैले चाहिँ यो डेमो एकाउन्ट बनाइरहेको छु, त्यही भएर चाहिँ मैले यहाँ डेमो एकाउन्ट भनेर राख्नेछु। लास्ट नेममा चाहिँ तपाईहरुले आफ्नो थर या अरू केही कुराहरू पनि राख्न सक्नुहुनेछ, तपाईहरुले इच्छा लागेको कुराहरू राख्न सक्नुहुनेछ। मैले यहाँ राखिसकेको छु। अब म सिम्पली नेक्स्ट गर्नेछु। तपाईहरुको राइट ह्यान्ड साइडतिर देख्न सक्नुहुनेछ, तलतिर नेक्स्ट भनेर लेखिएको छ, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ डेट अफ बर्थ भनेर माग्नेछ र जेन्डर। यदि तपाईहरुले डेट अफ बर्थ थाहा छ भने तपाईहरुले आफ्नो इङ्ग्लिस डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुनेछ। यदि थाहा छैन भने तपाईहरुले यसमा चाहिँ एउटा कुरा के विचार गर्नुपर्ने हुन्छ भने तपाईहरुले इयर, तपाईहरुले साल चाहिँ 2020 हाल्नुभयो भने यो जिमेल आइडी चाहिँ तपाईहरुको क्रिएट हुँदैन, बन्दैन। किनभने तपाईहरुको जिमेल आइडी भनेको 18 प्लसले मात्रै बनाउन पाउँछ भन्ने रुल भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यहाँ जिमेल आइडी कमसेकम 18 प्लसको एज राख्नुपर्ने हुन्छ। जस्तै अब मैले यहाँ राखिदिनेछु 1996, अब डेज अब मैले राखिदिनेछु 10, मन्थ मैले राखिदिनेछु अक्टोबर। अब जेन्डर यहाँ तपाईहरुले सिम्पली तल देख्न सक्नुहुन्छ, जेन्डर सेलेक्ट गर्नुहोस्। अब तपाईँ फिमेल हुनुहुन्छ भने फिमेल गर्नुहोस्, मेल हुनुहुन्छ भने मेल गर्नुहोस्, राख्न मन लागेको छैन भने रादर not से भनेर राख्न सक्नुहुनेछ। सिम्पली म चाहिँ मेल सेलेक्ट गर्नेछु। यहाँ तल देख्न सक्नुहुनेछ नेक्स्टको अप्सन छ, नेक्स्टको अप्सनमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरुको अगाडि चाहिँ यो दुईटा चाहिँ अप्सन आउनेछ। तपाईहरुले यो दुईटा चाहिँ तपाईहरुले स्याम्पल दिएको हो। यसरी तपाईहरुले राख्न चाहनुहुन्छ भने यिनीहरूमध्ये दुईटाबाट एउटा जुन पनि राख्न सक्नुहुनेछ। यदि तपाईहरु चाहनुहुन्छ भने म अर्को युनिक राख्छु भनेर चाहनुहुन्छ भने युनिक यहाँ simply create your own Gmail address भनेर लेखिएको छ, सिम्पली यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुल्नेछ, क्रिएट अ जिमेल एड्रेस भनेर। अब मैले यहाँ राख्नेछु डेमो, स्पेस चाहिँ राख्न मिल्दैन यसमा चाहिँ, तपाईहरुले चाहिँ सबै स्मल लेटरमा राख्नुपर्ने हुन्छ, सबै टाँसेरै। मैले यहाँ राखिसकेको छु डेमो एकाउन्ट 9 भनेर। सिम्पली यहाँ तपाईहरुले यो @gmail.com चाहिँ आफै पछि आउनेछ। सिम्पली मैले यहाँ नेक्स्ट गर्नेछु, तपाईहरुले पनि यहाँ सिम्पली नेक्स्ट गर्न सक्नुहुनेछ। नेक्स्ट गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ यो जिमेल आइडी अलरेडी छ, त्यही भएर चाहिँ this user name is not allowed भनेर लेखिएको छ। तपाईहरुले पनि बनाउनु भयो भने अब यदि त्यो अलरेडी छ भने तपाईहरुले चाहिँ त्यो नाममा चाहिँ तपाईहरुले क्रिएट गर्न पाउनुहुन्न, त्यही भएर चाहिँ तपाईहरुले यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब अहिले चाहिँ म यो माथिकै सेलेक्ट गरिदिनेछु। यसलाई सेलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ नेक्स्ट भनेर देख्न सक्नुहुनेछ राइट ह्यान्ड साइडतिर तलतिर नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले पासवर्ड माग्नेछ। तपाईहरुले आफ्नो जिमेलको पासवर्ड के राख्नुहुनेछ त्यो यहाँ सिम्पली 8वटा अक्षर या त्योभन्दा बढी राख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ आफ्नो पासवर्ड राखिसकेको छु। तपाईहरुले नि यही तरिकाले आफ्नो पासवर्ड राखेर सिम्पली यहाँ तपाईहरुको राइट ह्यान्ड साइडतिर नेक्स्ट भनेर लेखिएको छ, तलतिर नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ डेमो एकाउन्ट भनेर लेखिएको छ। तपाईहरुको अब यहाँ जे छ त्यही देखाउनेछ, तपाईहरुले जे राख्नु भएको छ त्यही देखाउनेछ। यहाँ चाहिँ सिम्पली यहाँ तपाईहरुको राइट ह्यान्ड साइडतिर नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ तपाईहरुले केही प्राइभेसी एन्ड टर्म्स भनेर तपाईहरुले अब यहाँ चाहनुहुन्छ भने यो पढ्न नि सक्नुहुनेछ। अब यदि तपाईहरुलाई त्यति टाइम छैन भने सिम्पली तपाईहरुले I agree गर्न सक्नुहुनेछ। तलतिर आएर यहाँ देख्न सक्नुहुनेछ हाम्रो जिमेल आइडी बनिसकेको छ। यसरी गरेर तपाईहरुले नि आफ्नो जिमेल आइडी बनाउन सक्नुहुनेछ सजिलो तरिकाले। यो भनेको एकदम सजिलो तरिका हो जिमेल आइडी बनाउन मोबाइल फोनबाटै।
र यदि तपाईहरुलाई कुनै पनि इन्टरनेट या टेक सम्बन्धी कुनै पनि समस्या छ भने कृपया मलाई कमेन्टमै भनिदिनु होला। तपाईहरुको समस्याको लागि समाधान गर्नको लागि म फेरि पनि एउटा भिडियोको माध्यमबाट लिएर आउने नै छु। र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनु होला र साइडमा बेल आइकन पनि प्रेस गरिदिनु होला। फेरि पनि हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजको लागि यति नै, धन्यवाद।